नमस्कार, म सृष्टि, ओखलढुङ्गा खबरमा स्वागत छ। हामी अहिले काठमाडौँ स्थित स्टुडियोबाट बोलिरहेका छौँ। तपाईँ हामीलाई 105.6 मेगाहर्जमा ओखलढुङ्गा र आसपासका जिल्लामा रेडियो ओखलढुङ्गा.com, हाम्रो पात्रो र फेसबुक लाइभ मार्फत विश्वभर सुनिरहनु भएको छ। सुरुमा यो बुलेटिनका मुख्य खबर। जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गा अति उत्कृष्ट कार्य सम्पादन सूचीमा 22औं स्थानमा। इलाका प्रशासन कार्यालय खिजी फलाटेद्वारा एक वर्षमा 908वटा नयाँ नागरिकता वितरण। ओखलढुङ्गामा 1941 जनाको फोटोसहितको मतदाता नामावलीमा नाम दर्ता, 5वटा मतदान स्थल थप गर्न सिफारिस। र पछिल्लो 24 घण्टामा थप 912 जनामा कोरोना संक्रमण पुष्टि। अब खबर विस्तारमा। जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गा अति उत्कृष्ट कार्य सम्पादन सूचीमा परेको छ। गृह मन्त्रालय अन्तर्गत योजना अनुगमन तथा मूल्याङ्कन शाखाले सार्वजनिक गरेको आर्थिक वर्ष 2078-79 का लागि भएको कार्य सम्पादन सम्झौताको कार्यान्वयनको अवस्थाको नतिजा अनुसार ओखलढुङ्गा विभिन्न 68वटा परिसूचकहरूमा भएको मूल्याङ्कनमा 92.5 अङ्क ल्याएर 22औं स्थानमा पर्न सफल भएको छ। माथिल्लो सगरमाथाका 3 जिल्ला मध्ये ओखलढुङ्गा 22औं, जिल्ला प्रशासन कार्यालय सोलुखुम्बु 30औं र खोटाङ 66औं स्थानमा परेको छ। 91.75 अङ्क प्राप्त गरी सोलु प्रशासन अति उत्कृष्ट कार्य सम्पादनको सूचीमा परेको छ। खोटाङले 84.75 अङ्क ल्याएको छ। कार्य सम्पादनमा गुल्मी पहिलो र अर्घखाँची प्रशासन दोस्रो बनेको छ। शान्ति सुरक्षा र अपराध नियन्त्रण, सुशासन र सेवा प्रवाह, लागु औषध नियन्त्रण, विपद जोखिम न्यूनीकरण र मुद्दाको फर्च्यौट लगायतका आधारमा कार्य सम्पादन मूल्याङ्कन गरिएको थियो। ओखलढुङ्गाको इलाका प्रशासन कार्यालय खिजी फलाटेले एक वर्षमा 908वटा नागरिकता प्रदान गरेको छ। आर्थिक वर्ष 2078-79मा वंशजको आधारमा 908वटा नयाँ नागरिकता प्रदान गरेको इलाका प्रशासन प्रमुख डम्बरबहादुर रजान मगरले जानकारी दिनुभयो। 608वटा नयाँ प्रतिलिपि, 65वटा जनजाति दलितको सिफारिस र नाबालक परिचय पत्र 10वटा प्रदान गरिएको रजान मगरले बताउनुभयो। 2072 सालमा स्थापना भएको इलाका प्रशासनले हाल वंशजको आधारमा नागरिकता दिने, जनजाति दलितको सिफारिस, नाबालक परिचय पत्र जारी गर्ने काम गर्दै आएको छ। ई पासपोर्ट बनाउनु पर्ने भएपछि राहदानी सिफारिसको काम इलाकाबाट हुँदैन। ई पासपोर्ट बनाउन राष्ट्रिय परिचय पत्र आवश्यक पर्छ। राष्ट्रिय परिचय पत्रमा नाम दर्ता गर्नका लागि बायोमेट्रिक विवरण लिनुपर्ने हुँदा साधन स्रोत र जनशक्तिले नधान्ने हुँदा इलाकाबाट उक्त कार्य गर्न नसकिने इलाका प्रशासन कार्यालय खिजी फलाटेले जनाएको छ। खिजीदेम्बा गाउँपालिकावासीले प्रशासनबाट सेवा लिँदै आएका छन्। ठेकेदारले समयमै पारिश्रमिक नदिएको भन्ने केही श्रमिकहरूको मौखिक गुनासोपछि समन्वय गरी गुनासोको सम्बोधन गर्ने काम गरेको प्रशासन प्रमुख रजान मगरले बताउनु भएको छ। प्रशासनले बजार अनुगमनको तयारी गरिरहेको जनाएको छ। शुक्रबारबाट फोटोसहितको मतदाता नामावलीमा नाम दर्ता गर्ने काम स्थगित भएको छ। सरकारले आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकैपटक गर्ने घोषणा गरेपछि आजबाट नामावलीमा नाम दर्ता गर्ने काम स्थगित गरिएको जिल्ला निर्वाचन कार्यालय ओखलढुङ्गाले जनाएको छ। स्थानीय तह निर्वाचनपछि असार 1 गतेबाट नामावली दर्ता गर्ने काम सुरु भएको थियो। यसबीच 1941 जनाले नाम दर्ता गराएको निर्वाचन अधिकृत प्रेम न्यौपानेले जानकारी दिनुभयो। आजबाट दर्ता भएका विवरण अद्यावधिक गर्ने, रुजु गर्ने, प्रमाणित गर्ने काम सुरु भएको छ। यो सबै विवरण अद्यावधिक गरी निर्वाचन आयोगमा पठाएर नामावली सार्वजनिक गर्ने काम हुन्छ।
निर्वाचनको मितिसम्म 18 वर्ष पूरा भएकाले मतदान गर्ने अधिकार प्रयोग गर्नेछन्। जिल्ला निर्वाचन कार्यालयका अनुसार जिल्लामा स्थानीय तह निर्वाचनमा कुल मतदाता 1,17,085 जना रहेका थिए। ओखलढुङ्गाको जिल्ला मतदान स्थल तथा मतदान केन्द्र सिफारिस समितिले 5वटा मतदान स्थल थप गर्न सिफारिस गरेको छ। लिखु गाउँपालिकामा एउटा, मोलुङ र मानेभन्ज्याङ गाउँपालिकामा दुई दुईवटा मतदान स्थल थप गर्न निर्वाचन आयोगमा सिफारिस पठाइएको हो। लिखु गाउँपालिका वडा नम्बर 9 को लामराङ आवी पोकली, मोलुङ गाउँपालिका वडा नम्बर 2 को गणेश मावि ढुस्के, वडा नम्बर 7मा वडा कार्यालय तालकोटमा मतदान स्थल थप गर्न सिफारिस गरेको सिफारिस समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले जानकारी दिनुभयो। यसैगरी मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 6मा महादेव स्थान मावि हेलेपानी र वडा नम्बर 7 को हर्कपुर मावि हर्कपुरमा पनि मतदान स्थल थप गर्न सिफारिस गरिएको छ। भौगोलिक विकटताका कारण मतदाताहरूलाई घण्टौंसम्म हिँड्नुपर्ने भएकाले मतदान स्थल थप गर्न सिफारिस गरिएको हो। स्थानीय तह निर्वाचनमा 79वटा मतदान स्थल र 150वटा मतदान केन्द्र कायम गरिएको थियो। मोलुङ गाउँपालिका ओखलढुङ्गाका अध्यक्ष उत्तम राईले चालु आर्थिक वर्षको कार्यक्रम कार्यान्वयनको तयारीमा रहेको बताउनु भएको छ। रेडियो ओखलढुङ्गासँग कुराकानी गर्दै उहाँले कृषिमा आधारित कार्यक्रमलाई पर्यटनसँग जोड्दै युवाहरूको सहभागितामा विकासका कार्यक्रम कार्यान्वयन गरिने बताउनु भएको छ। आधारभूत संरचना, भौतिक पूर्वाधारको कार्यक्रमहरू सञ्चालन भइरहेको, अब बाँकी कामहरूलाई पनि तीव्रता दिइने उहाँको भनाइ छ। ज्येष्ठ नागरिक, बालबालिका, दलित, महिला वर्गलाई केन्द्रमा राखेर कार्यक्रम गरिने राईले बताउनु भएको छ।
ध्यान दिनुपर्छ र शिक्षा स्वास्थ्यलाई बढी केन्द्रित भएर कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ। र हामीले अब यो आर्थिक वर्षभित्र, नयाँ आर्थिक वर्षभित्र हामी नयाँ कार्यक्रमको रूपमा चाहिँ मूलत एउटा हामीले एउटा नोमिनल एकाउन्ट भनेर नयाँ बच्चा यो आर्थिक वर्षभित्र मोलुङ पास गर्नेछ, जन्मिएका नयाँ बच्चा लगभग 200 बच्चाहरू जन्मिने रहेको छ, देखिन्छ त्यसले। ती बच्चाहरूको चाहिँ हरेक बच्चाहरूको नोमिनल एकाउन्ट भनेको 5,000को खाता हुन्छ र त्यो खाता चाहिँ यो मास्क भएपछि मात्रै सञ्चालन गर्न पाउनेछ।
उहाँले मोलुङ गाउँपालिकामा अब जन्मिने बच्चालाई न्यूनतम 5,000को खाता खोल्ने कार्यक्रम रहेको जानकारी दिनुभयो। बालबालिकाको पढाइ तथा पालन पोषणका लागि सहज होस् भन्ने उद्देश्यले कार्यक्रम ल्याएको अध्यक्ष राईले प्रश्न पार्नुभयो। विपन्न वर्गका नागरिकलाई स्वास्थ्य बीमा गराउनका लागि कार्यविधि बनाउने क्रममा रहेको जानकारी दिनुभएको छ। निर्वाचन आयोगले आइतबारदेखि निर्वाचन प्रयोजनका लागि दल दर्ताको आह्वान गरेको छ। आयोगको शुक्रबार बसेको बैठकले 10 दिनको समय दिएर दल दर्ताको आह्वान गरेको हो। यसअघि दर्ता भएका दलहरू निर्वाचन प्रयोजनका लागि पुनः दर्ता गर्नुपर्ने हुन्छ। आयोगका अनुसार 116 राजनीतिक दल दर्ता भएका छन्। दल दर्ताको लागि निवेदन दिँदा राजनीतिक दलको विवरण, दलको केन्द्रीय कार्यकारिणी समिति, प्रदेश र जिल्ला समितिका पदाधिकारी, सदस्यको संख्या, दलले वार्षिक लेखा परीक्षण प्रतिवेदन पेश गरेको मिति र दलको केन्द्रीय र प्रदेश स्तरको कार्यकारिणी समितिको पछिल्लो निर्वाचन भएको मिति समेत उल्लेख गर्नुपर्ने आयोगले जनाएको छ। यसरी दल दर्ताको लागि निवेदन दिँदा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको हकमा प्रदेशगत रूपमा 7वटा प्रदेशको लागि छुट्टा छुट्टै निवेदन पेश गर्नुपर्नेछ। राजनीतिक दल सम्बन्धी ऐन 2073को दफा 49 बमोजिम दुई वा सोभन्दा बढी दलले एकल चुनाव चिन्हलाई लिई निर्वाचनमा भाग लिने प्रयोजनको लागि दल दर्ताको निवेदन दिँदा राजनीतिक दल सम्बन्धी नियमावली 2074को अनुसूची 13 बमोजिमको ढाँचामा निवेदन दिनुपर्ने व्यवस्था गरिएको आयोगले जनाएको छ। सरकारले हिमाली क्षेत्रका मानिसहरूको बसाइसराई कम गरी त्यहीँ अडाइराख्ने उद्देश्यले निर्माण गर्ने 10वटा हिमाली शहरमा सोलुखुम्बुको लुक्ला पनि परेको छ। यसका लागि आवश्यक गुरु योजना मास्टर प्लान तयार गरिसकेको नयाँ सहरी आयोजना समन्वय कार्यालयका निर्देशक रोशन श्रेष्ठले बताउनुभयो। सरकारले हिमाली क्षेत्रको संस्कृति परम्परा झल्किने गरी हिमाली सहर विकास गर्ने गरी मास्टर प्लान तयार गरेको उहाँले बताउनुभयो। उहाँका अनुसार सहरीकरण मार्फत स्थानीय मौलिकतालाई जोगाउँदै त्यहाँको स्थानीय उत्पादनलाई बजार उपलब्ध गराउने विषय हिमाली सहरको गुरु योजनामा समेटिएको छ। सरकारले लुक्लासहित रसुवाको स्याफ्रुबेसी, मुस्ताङको जोमसोम, हुम्लाको सिमकोट, बाजुराको मार्तडी, ताप्लेजुङको फुङलिङ ताप्लेजुङ, सङ्खुवासभाको किमाथाङका, मनाङको चामे, डोल्पाको दुनै र बाजुराको कोल्टीमा गरी 10 नयाँ हिमाली सहर निर्माणका लागि मास्टर प्लान तयार गरेको हो।
सप्तकोशीमा आएको बाढीबाट पीडितका लागि प्रदेश 1 सरकारले राहत सामग्री पठाएको छ। प्रदेश सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रालयले राहत सामग्री पठाएको हो। सप्तकोशी बुधबार पुरानै धारमा फर्किएर उदयपुरको बेलका नगरपालिकाका 5वटा ओडाको बस्तीमा पस्दा 1500 घर परिवार विस्थापित भएका छन्। विस्थापितलाई उद्धार गरेर सुरक्षित स्थानमा सारिसकिएको छ। मन्त्रालयले पीडितका लागि खाद्यान्न लगायत राहत सामग्री पठाइसकेको मन्त्री केदार कार्कीले बताउनुभयो। प्रदेश सरकारका तर्फबाट डुबान प्रभावित क्षेत्रका नागरिकलाई खानाले मर्न नदिने बताउँदै मन्त्री कार्कीले राहत सामग्री पठाइएको बताउनु भएको छ। प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्की, सडक पूर्वाधार तथा शहरी विकास मन्त्री हिमाल कार्कीसहित उदयपुर, सुनसरी, मोरङका प्रमुख जिल्ला अधिकारी तथा स्थानीय तहका जनप्रतिनिधिहरू बुधबार घटनास्थलमा नै पुगेर सरकारी संयन्त्रलाई परिचालित गराई विपदमा फँसेकाहरूलाई उद्धार गराएका थिए। अहिले कोशीले बाँध भत्काएर बस्तीमा पसेको स्थानमा 2045 सालअघि कोशी बग्ने गर्थ्यो। 2045 सालको भूकम्पपछि कोशीले बिस्तारै धार परिवर्तन गरी पूर्वतर्फ धकेलिएपछि स्थानीयले 2051 सालदेखि त्यहाँ घर बनाएर बस्न थालेका थिए। र पछिल्लो 24 घण्टामा थप 912 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6491 जनामा परीक्षण गर्दा 912 जनामा संक्रमण पुष्टि भएको हो। शुक्रबार 370 जना संक्रमित संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा कोरोनाबाट एकजनाको मृत्यु भएको छ। हाल देशभर सक्रिय संक्रमित संख्या 5760 रहेको छ। अहिलेलाई ओखलढुङ्गा खबर यति नै। बिदा हुनु अघि मुख्य मुख्य खबर फेरि एकपटक। जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गा अति उत्कृष्ट कार्य सम्पादन सूचीमा 22औं स्थानमा। इलाका प्रशासन कार्यालय खेजी फलाटेद्वारा एक वर्षमा 908वटा नयाँ नागरिकता वितरण। ओखलढुङ्गामा 1941 जनाको फोटोसहितको मतदाता नामावलीमा नाम दर्ता, 5वटा मतदान स्थल थप गर्न सिफारिस। र पछिल्लो 24 घण्टामा थप 912 जनामा कोरोना संक्रमण पुष्टि। हवस् त, रेडियो ओखलढुङ्गा सुन्दै गर्नुहोला। नमस्कार।